जेठ 20 गतेदेखि सञ्चालन गर्ने भनिएको प्रतिनिधि सभाको बैठक अझै चल्न सकेको छैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदमा नियमित रूपमा बैठक सञ्चालन गर्न भन्दै पहल थाले पनि सत्ता र प्रतिपक्षीबीचको तानातानका कारण संसद चल्न सकेको छैन। सभामुखले जेठ 22 गते बिहिबार बैठक सञ्चालन गर्न खोजे पनि प्रतिपक्षको विरोधपछि स्थगित गर्नु पर्यो।
मान्य सदस्यहरू, यो नेपालको संसद हो। मान्य सदस्यहरू, यो संसदलाई संसदको ढङ्गबाट लानको लागि मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा म गम्भीर ध्यान आकर्षित गराउँदै म मान्य सदस्यहरूलाई सूचना सुनाउन चाहन्छु। मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउने सूचना राख्दछु।
प्रतिनिधि सभा गृहमन्त्री रमेश लेखकमाथि लागिरहेको आरोपको छानबिनको मागमा अड्किएको छ। गृहमन्त्री लेखकमाथि भिजिट भिसा प्रकरणमा छानबिन गर्नुपर्ने विषय केन्द्रित बनिरहेको बेला उनको राजीनामा समेत जोडतोडका साथ माग्ने क्रम चलिरहेको हो। तर सत्ता पक्षको अडानका कारण संसद खुल्ने कारण देखिन सकेको छैन। सभामुख घिमिरेले नियमित संसद सञ्चालन गर्नका लागि पहल थालिरहेका छन्, तर सत्ता र प्रतिपक्षका कारण माहौल बन्न सकेको छैन। यस्तो स्थितिपछि संसद अब आइतबारसम्मका लागि स्थगित भएको छ। शुक्रबारका लागि तय भएको बैठक बस्दै नबसी स्थगित गर्नु परेको हो। प्रतिपक्षी सक्रिय। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित अन्य दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टीले छलफल गर्दै संसदको डेडलक खुलाउने विषयमा उपाय खोज्ने भनेका छन्। प्रतिपक्षको बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसद खुलाउन सरकारबाट छानबिनको प्रतिबद्धता खोजेको भनेका छन् भने एकपटक कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुपर्ने समेत भनेका छन्।
भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो।
प्रचण्डले प्रतिपक्षको धारणा सार्वजनिक गरेको जिकिर गरिरहेका बेला संसदको डेडलक खुलाउने बाटो निकाल्ने काम होला, यो विषयको विमर्श भने चलिरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको कार्यकक्षमा नेताहरूले गरेको छलफलले यो विषयमा गम्भीरतापूर्वक जाने र संसद चलाउनका लागि सरकार नै जिम्मेवार बन्ने भनेका छन्। तर सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने संसद खुल्ने जिकिर गरेका छन्।
नेपालमा कहिले पनि यस्तो चाहिँ यसै यसै केसमा चाहिँ धेरै चाहिँ भएको होइन। त्यतिखेर पनि तपाईँको रवि लामिछानेको राजीनामा कुरा उठेको हो, तर त्यतिखेर त ठोस चाहिँ कुनै प्रमाण चाहिँ फेला परेको थिएन, छानबिनको चाहिँ उसमै प्रवेश गरेको थिएन होइन। त्यस कारणले चाहिँ अहिले यो चाहिँ कुनै कर्मचारीले कुनै मन्त्रालय भएपछि त मन्त्रालयको कर्मचारी हुन्छ, अरू धेरै सचिवहरू होला, उपसचिव, सहसचिव आदि इत्यादि होला, त्यसमा कसैले तलमाथि गरे हो कि भनेर शङ्का लागेर छानबिन गर्ने बित्तिकै मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरो त मलाई लाग्दैन।
सरकारका प्रवक्ता गुरुङले भने जस्तो संसद सहजै खुल्ने स्थिति भने देखिन्न, तर प्रतिपक्षी दलहरूले लचकताका साथ छानबिन समितिको मागमा आइपुगेको विश्लेषण समेत हुन थालेको छ। सत्ता राजनीतिमा तरंगको संकेत। गृहमन्त्री प्रकरणकै कारण प्रतिपक्षी र कंग्रेस नजिकिन थालेका छन्। सार्वजनिक रूपमै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने भनिरहेका प्रचण्ड यही प्रकरणबाट देउवासँग नजिकिन सक्ने संकेत देखा परेको छ। प्रतिपक्षी दलको बैठक चलेपछि उनीहरूले तय गरेको रणनीति बुझ्न भन्दै कंग्रेस उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू प्रचण्डलाई भेट्न पुगे। खड्का र प्रचण्डबीच लामो समयदेखिको घनिष्ठता छ। कंग्रेस माओवादी सत्ता गठबन्धन निर्माणमा निर्णायक भूमिका निर्वाह गरेका खड्कालाई उछिन्दै गृहमन्त्री रमेश लेखकले एमालेसँग नजिक पुर्याएपछि सत्ता सहकार्य सहज बनेको थियो। यस्तो स्थितिपछि अहिले फेरि उनै खड्का सक्रिय बन्नु र प्रचण्डले संसद खुलाउन देउवासँग भेट्ने इच्छा जाहेर गर्नुलाई सत्तामा नयाँ तरंगको शंका गर्न थालिएको छ। के गर्लान् ओली? सरकारले ल्याएको बजेटमाथि अहिले संसदमा छलफल नै रोकिएको छ। सरकारले बजेटलाई अङ्कगणितको आधारमा बहुमतले पारित गर्न त सक्छ, तर लामो समय संसद अवरोध कायमै रहेमा सरकारसँग राजनीतिक नैतिकता भने संकटतर्फ हेरिनेछ। प्रतिपक्षी दलहरूले संसदमा गरिरहेको अवरोध भ्रष्टाचार र अवैध आर्थिक कारोबारसँग समेत जोडिएकोले प्रतिपक्षी उच्च मनोबलका साथ देखिन्छन्। यस्तो बेला प्रधानमन्त्री ओली र उनको दलले सत्ता साझेदारमाथि लागेका आरोपलाई कडा बचाउ गर्दै संसद खुलाउने विषयमा चलाखी गर्न नसके सत्ता गठबन्धन हेरिने बिन्दुको सुरुवात हुन सक्ने कतिपयले बताउने गरेका छन्। राजनीतिमा चतुर ओलीले अब के गर्लान्, यो विषयमा भने चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।